तीनवटा ग्रुप हामीले पक्राउ गर्न सफल भयौँ, जसमा टोटल पक्राउ व्यक्तिहरू 17 छन्।
यी सबै तलबमा हो कि नाबालक
तलबमा
नाबालक नै हाम्रो कानुनले नाबालक भने हुन्, मान्छे त ठुलै छ।
तलबमै हो?
जेलबाटै लागू औषधको ठूलो कारोबार, प्रहरी नै छक्क पर्यो, ठूलो गिरोह पक्राउ।
लागु औषध बेचबिखनको लागि कर्मचारी नै नियुक्ति गरेर र फेनार्गन डबल भयो र डाइजापाम सिङ्गल भए पछाडि यो सेट नमिले पछाडि मृत्यु हुने चान्स एकदमै ज्यादा छ। गुड्डु भन्ने यो भारतीय नागरिक हो र यो चाहिँ सिन्धुली कारागारमा रहेको अवस्थामा र विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारेर यस लागु औषध कारोबार चाहिँ उसले सञ्चालन गरेको पाइएको छ।
दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालको एक्सक्लुसिभ भिडियो रिपोर्टमा स्वागत छ। दर्शकवृन्द, लागू औषधको कारोबार गरेको आरोपमा प्रहरीले 17 जनालाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा जिल्ला कारागार सिन्धुलीमा कैद सजाय काटिरहेका 2 जना समेत रहेको प्रहरी स्रोतको दावी छ। लागू औषध नियन्त्रण ब्युरोका अनुसार लागू औषधको कारोबार गरेको अभियोगमा 18 वर्ष कैद सजाय काटिरहेका भारतीय नागरिक गुड्डु गुप्ता नाइके रहेको प्रहरीले जनाएको छ। उनले 5 वर्ष कैद सजाय काटिरहेका सन्तोष स्यान्ताङ, जो टेलिफोन नाइके समेत हुन्, उनीसँगै मिलेर जेलबाटै लागू औषध कारोबार गर्दै आएको प्रहरी स्रोतको दावी छ। ब्युरोका अनुसार गुप्ता र स्यान्ताङलाई जिल्ला कारागार रौतहट सरुवा गरिएको छ। पक्राउ परेका मध्येहरूबाट अनुसन्धान भइरहेको र उनीहरूको गिरोह अझै ठूलो हुन सक्ने प्रहरी स्रोतको दावी छ। लागू औषधको कारोबार गरेको आरोपमा प्रहरीले 17 जना पक्राउ गरेको प्रहरी स्रोतले जनाएको छ। पक्राउ पर्नेमा जिल्ला कारागार र सिन्धुलीमा कैद सजाय भोगिरहेका 2 जना कैदी समेत रहेको प्रहरीले जनाएको छ। उनीहरूले विभिन्न गिरोह बनाएर लागू औषधको कारोबार गरिरहेको हुन सक्ने प्रहरीको दावी छ।
बेच्ने
बेच्नेमा
यी सबै तलबमा हो कि नाबालक
नाबालक नै हाम्रो
तलबमा
तलबमै हो?
कानुनले नाबालक भने हुन्, मान्छे त ठुलै छ।
जति पनि यहाँ देखाइयो नि अघि, ती सबै तलबमा हो कि?
कानुनले 18 वर्षभन्दा मुनि भयो नाबालक भए हुन्।
हामीले चाहिँ विगत केही समयदेखि काठमाडौँमा यो एम्पुलहरू भित्रिरहेछ भन्ने सूचनाको आधारमा अपरेसन्सहरू सञ्चालन गरेका थियौँ र त्यसलाई चाहिँ अपरेसन एम्पुल नामाकरण गरेर हामीले म्यासिभ अपरेसन सञ्चालन गरेका थियौँ र यसमा टोटल तीनवटा अपरेसनमा तीनवटा ग्रुप हामीले पक्राउ गर्न सफल भयौँ, जसमा टोटल पक्राउ व्यक्तिहरू 17 छन् र त्यस्तै यो टोटल सिज्ड आइटम 7000 एम्पुल र यो भनेको डाइजापाम, बुप्रेनोर्फिन र फेनार्गन टोटल 7000 पिस हामीले चाहिँ बरामद गर्न सफल भएका छौँ र यसको डिटेल म अब जाँदैछु। र ग्रुप वानमा जम्मा 9 जना व्यक्तिहरू पक्राउ परेका छन् र यसको प्रमुख सञ्चालक यो लागु औषधको सञ्चालन गर्ने व्यक्ति गुड्डु भन्ने यो भारतीय नागरिक हो र यो चाहिँ सिन्धुली कारागारमा रहेको अवस्थामा र विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारेर यस लागु औषध कारोबार चाहिँ उसले सञ्चालन गरेको पाइएको छ र निज अहिले पनि 18 वर्ष कैद र 10 लाख जरिमाना चाहिँ भएको छ उसलाई। र उसले कसरी सञ्चालन गर्थ्यो भन्दा सिन्धुली कारागारमा अर्को 5 वर्ष कैद सजाय भुक्तान गरिरहेको सन्तोष स्याङताङ भन्ने व्यक्ति जो टेलिफोनको नाइके, उक्त व्यक्तिलाई प्रलोभनमा पारेर जेलमा प्रयोग हुने फोनहरू प्रयोग गरेर चाहिँ बाहिर लागु औषध बेचबिखनको लागि कर्मचारी नै नियुक्ति गरेर, जस्तो यो पञ्च स्याङताङ भन्ने व्यक्तिलाई महिनाको 15 देखि 20 हजार तलब स्यालेरीमा राखेर यस धन्दामा लागेको देखिन्छ। र यस ग्रुपबाट टोटल हामीले डाइजापाम 266, फेनार्गन 270 र बुप्रेनर्फिन 275 थान हामीले बरामद गर्न सफल भएका थियौँ। र यिनीहरूको मनी ट्रान्ज्याक्सन्स कसरी हुन्थ्यो भन्दा गुड्डुकै निर्देशनमा कारागारका कर्मचारी अस्थायी कार्यालय सहयोगीको अकाउन्ट नम्बर लिएर उक्त अकाउन्टमा बिक्री भइसकेको रकम जम्मा हुने र उसैको निर्देशनमा त्यो पैसा विभिन्न व्यक्तिहरूलाई फेरि पुनः पठाउने गरेको पाइएछ र निस रिता सारू मगर पनि अहिले हाम्रो नियन्त्रणमा छ।
अब अहिले हामीले बरामद गरेको लागु औषधहरूमा एउटा इन्ट्रेस्टिङ एउटा फ्याक्ट के निस्किएको छ भने एउटा बिना लेबलिङको लागु औषध फेला परेको छ र यसलाई लगाउनको लागि नुर्फेन भन्ने औषधिको ट्याग तयार छ। यो फेनार्गन हो। यो फेनार्गनमा नुर्फेन लगाइदिए पछाडि नुर्फेन भयो। यो लागु औषध सेवनकर्ताहरूलाई थाहा हुँदैन र जब उनीहरूले 3वटा सेट प्रयोग गर्छ फेनार्गनको मात्रा डबल हुन पुग्छ र फेनार्गन डबल भयो र डाइजापाम सिङ्गल भए पछाडि यो सेट नमिले पछाडि मृत्यु हुने चान्स एकदमै ज्यादा छ। र यसरी यो बिना यो चाहिँ लेबलिङहरू निकालेर अर्को नुर्फेन भन्ने लागु औषधि चाहिँ लगाउनलाई तयार
मूल्य बढी लिने, मूल्य बढी लिनलाई।
के अरे। र यो किन गरिन्छ भन्दा नुर्फेनको प्राइस ज्यादा छ, फेनार्गनको कम्ती छ र नुर्फेनको ज्यादा छ। त्यो कारणले गर्दा चाहिँ आर्थिक हिसाबले पनि यिनीहरू प्रब्लममा नपरेर यस किसिमको अपराध गरेको देखिन्छ भने। र अर्को जस्तै यसमा गुड्डुले पञ्चस्यान्ताङलाई स्यालेरीमा राखेछ र उस पञ्चस्यान्ताङले यी व्यक्तिहरू मार्फत चाहिँ अनि बल्ल स्ट्रिटमा जाने भनेपछि लेयर लेयरको यिनीहरूले चाहिँ व्यवस्था गरेको पाइएको छ।
यो सबैलाई तलब।
यो सबै तलबमा कोही 20,000 महिनाको, कोही 15,000 र यो तलको मान्छेले यिनीहरूलाई नचिन्ने, रिताले यो सङ्ग्रामलाई नचिन्ने, यो यस किसिमको चाहिँ व्यवस्थित हिसाबले यिनीहरूले कारोबार गरेको पाइएको छ। लागु औषध ब्युरोले नै 2068 सालमा पक्राउ गरेको थियो खैरो हेरोइन 700 ग्राममा र अहिले ऊ 18 वर्ष कैद सजाय उसलाई तोकिएको छ र यही भुक्तान गरेकै अवस्थामा उसले यस लागु औषध कारोबार पनि सञ्चालन गरेको पाइएको छ भने यो सन्तोष साङताङ जसले सिन्धुली कारागारमा टेलिफोन नाइके हो र ऊ पनि गाँजासहित 55 केजी गाँजासहित पक्राउ परेर अहिले 5 वर्ष कैद सजाय भुक्तान गरिरहेको अवस्था रहेको छ र अहिले यो दुवैजनालाई रौतहट कारागारमा सारिएको अवस्था छ। ग्रुप सेकेन्ड, यो पनि हामीले 7 गतेबाट सुरु गरेको यस अपरेसनलाई र विभिन्न मितिमा विभिन्न व्यक्तिहरू पक्राउ परेको छ। देउला, त्यस पछाडि नानी मैया लामा, त्यस पछाडि पप्पु यादव, मोहम्मद रफिक र रम्बा देवी। मेन इन्डियाबाट ल्याएर बिक्री गर्ने व्यक्ति रम्बा देवी। यहाँ पनि लेयर लेयरको व्यवस्था गरिएको छ र हामीले मदिना होटलमाबाट पनि केही लागु औषधहरू बरामद गरेका थियौँ भने अर्को हिमालयन, अर्को होटल लाली गुराँस र हिमालयनबाट पनि हामीले बरामद गरेका छौँ। र यस समूहबाट टोटल हामीले फेनार्गन 1130, डाइजापाम 1045, बुप्रेनर्फिन 1055 गरेर जम्मा 3230, टोटल 3230 एम्पुलहरू हामीले बरामद गर्न सफल भएका छौँ। र रम्बा देवीले इन्डियाबाट खरिद गरेर लिएर आउँदा जम्मा नेपाली 80 रुपियाँमा उसले खरिद गरेर ल्याउँछ भने र विभिन्न व्यक्तिहरूलाई कसैलाई एक सेटको 500 रुपियाँमा बिक्री गर्ने र त्यसले अर्को व्यक्तिलाई 800 रुपियाँमा बिक्री गर्ने र स्ट्रिटमा पुग्दाखेरि 1000 रुपियाँ, एक सेटको 1000 रुपियाँमा चाहिँ बिक्री वितरण गर्ने गरेको पाइएको छ। यो नानी मैया लामा, यो पनि 72 सालमा लागु औषध नियन्त्रण ब्युरोले नै पक्राउ गरेर यो एम्पुलमा नै 2 वर्ष कैद र 1,50,000 जरिवाना भई भुक्तान गरेर अहिले निस्केको जम्मा 6-7 महिना मात्र भएको छ र पुनः ऊ फेरि यही कारोबारमा संलग्न भएको देखिन्छ। त्यस्तै रम्बा देवी हो, जुन मेन व्यक्ति इन्डियाबाट ल्याएर बिक्री गर्ने व्यक्ति, ऊ पनि 75 सालमा यही एम्पुलमा नै पक्राउ परेर 2 वर्ष कैद र 1 लाख जरिवाना भई ऊ पनि भुक्तान गरेर अहिले ऊ पनि निस्केको अवस्था। भनेपछि पुनः दुईजना बाहिर निस्केर पनि यस एम्पुलमै फेरि उनीहरूले कारोबार गरेको देखिन्छ। कैद सजाय भुक्तान गरेर निस्केको व्यक्ति हो र अहिले पुनः ऊ पनि अब यस कारोबारमा संलग्न भएको देखिन्छ भने रामकृष्ण धुकुचु पनि वैवाहिक करणी मुद्दामा 18 महिना कैद सजाय भुक्तान गरेर निस्केको व्यक्ति हो। ग्रुप 3, अब यसमा पनि 3 जना व्यक्तिहरू हामीले पक्राउ गर्न सफल भएका छौँ। जम्मा जम्मै एम्पुल हामीले 1991 बरामद गरेका छौँ र सुरुवातमा अनुज थापा मगरबाट यो अपरेसन सुरु हुन्छ, त्यस पछाडि नवीन गुरुङ पक्राउ पर्छ, त्यस पछाडि मानदीप लिम्बू। यो एकै दिनमा पक्राउ परे तापनि हामीले लिङ्क वाइज चाहिँ यिनीहरूलाई पक्राउ गर्न सफल भएका हौँ। र यसको अनुज थापा मगर पनि 77/9/10 चाहिँ लागु औषध एम्पुल मुद्दामा नै पक्राउ परेर कानुनी कारबाही भएको व्यक्ति हो। अब यस नियन्त्रित लागु औषध एम्पुल सेवन तथा कारोबार अपराधमा के कस्तो सजाय हुन्छ भनेर हेर्दाखेरि सेवनमा लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) ज अनुसार 2 महिनासम्म कैद वा रु 2000 सम्म जरिवाना वा दुवै हुन्छ भने कारोबार गर्ने व्यक्तिलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 14(1) झ अनुसार 2 वर्षदेखि 10 वर्षसम्म कैद, रु 1 लाखदेखि 20 लाखसम्म जरिवाना हुने अवस्था रहेको छ। टेलिफोन नाइकेसँग उसले सम्बन्ध राखिसके पछाडि टेलिफोनमा एक्सेस उसको इजिली हुने भयो। त्यस पछाडि यो रिता सारू मगर यसलाई यो लागु औषधको पैसा भन्ने थाहा छैन र उसको एकाउन्टमा चाहिँ अन्य व्यक्तिहरूको पैसा पनि, नर्मल व्यक्तिको पैसा पनि आउने जाने गर्ने गरेर खाता खोलिएको रहेछ। त त्यसैलाई मिसयुज गरिदिए। त्यसको रिसिप्टहरू फेला परेको छ। अब आइएमआईसँग मागेर कति छ टोटल भल्युम कति गएको छ भन्ने चाहिँ अहिले हामी हेर्दैछौँ। यो
यो अनुसन्धान गर्ने क्रममा चाहिँ मेन व्यक्ति चाहिँ गुड्डु गुप्ता र सन्तोष स्याङतान हो। यो चाहिँ जेलमै छ। अरू सबै बाहिर मान्छे हुन्। अरू यो अहिले देखाइएको जति पिक्चरमा भएको जति समातिएको छ, योभन्दा बाहेक अरू व्यक्ति पनि छ जो समात्न बाँकी छ नि। उहाँको खाता प्रयोग भएको छ।
एक्स्ट्रा तलब तोकिएको चाहिँ छैन।
छैन छैन छैन। ल्याउन कोहीलाई भुइँमा त भुइँमा यसो घुँडा टेकेर बस न क्या, भुइँमा टेकेर होइन, उयोमा होइन, अर्को के होइन नि, यिनीहरू पछाडि राख, अगाडि राख नि एउटालाई घुँडा टेकेर।
राख न